भुँडी, चिन्ता नल्याउ, घरमा छ मेरो चाहिँ बुढी।
मलाई नहेर भो, मलाई नहेर, मलाई मनपर्छ आलु र केरा।
दिनको रात।
हे तिमी मेरो बन्छौ र साथी, बन्छौ र साथी, खाटमा सुत्दा न तल न माथि, माया तिमीलाई सम्झ।
हे तिमीसँग बनुला साथी, बनुला साथी, चिन्ता नल्याउ बस्दिन्छु एक राति, माया पानको पात दिव्या तिमीलाई सम्झाउँछु दिनको
हे एक रात बस्ने छ मलाई मन त, छ मलाई भन त, त्यो दिनमा के गर्छौ भन त माया
गीतै तिम्रो गीतै बुझिनँ कसम यार।
हँ?
भने गीतै बुझिनँ।
हे ल भन्छु, ल भन्छु, ल मैले भनिसकेँ, बुझ्नु भएन, फेरि भन्छु। हे तिमीसँगै एक रात बस्ने छ मलाई मन त, छ मलाई मन त, बस्या दिनमा के गर्छौ भन त, माया माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला चेट चेट।
ए भेटेको दिन मैले त्यो, ए भेटेको दिन बुबुनी खान्छु, बुबुनी खान्छु, केही नगरी एक चुप्पा हान्छु, माया पानको पात दिव्य तिमीलाई सम्झन्छु दिनको रात। गाइस जस्ट फन है गाइस, दोहोरी हो नि त।
हे त्यत्तिकै छोड्न मलाई कहाँ पाइन्छ, मलाई कहाँ पाइन्छ, एक चुप होइन 10 चुप्पा चाहिन्छ, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी साला।
ए त्यसो भए 10 चुपा खाइदिउँला, 10 चुपा खाइदिउँला, भन दिपे कुन ठाउँ हो म त्यही नि आइदिउँला, माया पानको पात दिव्य तिमीलाई सम्झन्छु दिनको रात, मान्छे ला।
कुन ठाउँ आइदिउँला रे?
यसो ट्याटो गराउन गाइस। होइन।
के भन्ने अब गाइस यार, मैले के भन्नु?
होइन तिम्रो
हे देखेको थिएँ सपनीमा क्या, अङ्गुरको छुप्पा, अङ्गुरको छुप्पा, चक्र तिमीलाई दिन मन छ क्या अहिले नै, क्या अहिले नै एक चुप्पा भयो पानको पात।
ए एक चुप्पा हान्देऊ न एक चुप्पा, खान्छु भने फल्याछ चुप्पा, माया पानको पात दिव्य तिमीलाई सम्झन्छु दिनको रात। च्याङ्ले सलाल 1 बजे लुट।
हे चक्र साह्रै मनपर्छ, मनपर्छ परेन त, मनपर्छ परेन त। के भन्नु यार गाइस, तिमीसँग आलु छ छैन भन त माया।
1 ए दिव्य तिम्रो बोकाउँछु भुँडी, बोकाउँछु भुँडी, घरमा छ मेरो चाहिँ बुढी, माया पानको पात दिव्य तिमीलाई सम्झन्छु दिनको रात, मन च्याङ्ली सलाला।
के भन्यो? के घरमा छ बुढी रे? बुढी छ भने हो
तिमीलाई मैले बोकाउँछु भुँडी, चिन्ता नल्याऊ घरमा छ मेरो चाहिँ बुढी।
गाई चाहिँ सके के चुप लगाउने यार। हे त्यसो भए
मेसेज गर्नु है, फलो ब्याक मेसेज गर्नु न, फलो गर्नु नि, फलो गर्नु मेसेज गर्नु। ए मैले पनि सार्दिउँला डेरा, सार्दिउँला डेरा, आउन दिव्य दिदिउँला केरा, माया पानको पात दिव्य तिमीलाई सम्झ ल। मेसेज गर्नु है, के भन्नु।
हे अर्का बुढा मैले के हेराउने, मैले के हेराउने, पार्छु तिमीलाई भेटेसी छेराउने माया पानको। Thank you so much guys.
सबजना ट्याटु गरेर दिव्यले पनि हरेक कुरा आउँदो रहेछ, नाच्न पनि जानेको छ, दोरी हान्न पनि जानेको छ, हरेक कुरा जानेको छ। तर दिव्यको बोयफ्रेन्ड छ कि छैन भन्ने कुरा हो, बोयफ्रेन्ड छ कि छैन?
हजुर
दादा फलो ब्याक, दादा फलो ब्याक गर्नु न, बोयफ्रेन्ड छ कि छैन?
छैन, सिङ्गल छु म, बोयफ्रेन्ड त छैन, मैले बनाएको छैन।
एकजना मेरो दाइलाई मिलाइदिउँ, एकजना मेरो दाइलाई मिलाइदिउँ।
Thank you so much. सायद बोयफ्रेन्ड खोज्दै भए म यस्तो म हुनु गाइस है, ओके भनेको छैन त्यस्तो। म चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो मेरो रुममा चाहिँ 1% पनि छैन गाइस होइन। I'm single life, so thank you सबैजना साथीहरू। अब म पछि पछि चाहिँ यसो अब चक्रालाई आँखा लगाएको, चक्राको घरमा बुढी रहेछ यार गाइस। चक्रालाई आँखा चाहिँ उसलाई नजर लगाएको थिएँ यार, बुढी रहेछ।
मेरो चिन्तै नगरेर दिव्य हेर, मेरो त अलरेडी बिहा गरिसकेको मान्छे हो होइन, मेरो त अलरेडी बुढी पनि छ, त्यही माथि घरमा दुईवटा छोरा पनि छन् होइन, ठुल्ठुला खाने मेरो छोराहरू पनि छन् है।
छोरा पनि
अब आफू त बुढो भइयो हेर, ठ्याक्कै भन्नुपर्दा 52 वर्ष भएँ होइन, बुढेसकाल लागिसक्यो, के गर्छ त? यस्तो ह्यान्डसम चक्लेटी देख्यो भने तिम्रो सबैले आँखा लगाइहाल्छ नि, के गर्नु, गाह्रो छ नि, गाह्रो छ।
यसो गर्नु न अनि हुन त अब हाम्रो साम्राज्ञी दिदीले नि अब अर्कोकै बुढासँग बिहे गरेछ होइन। अब म पनि केही फरक त पर्दैन पर्न त। के छ विचार?
कान्छी बन्थ्यो भने अब ठिक छ नि त, जेठीलाई सल्लाह गर्नुपर्छ, कान्छी ल्याउँ कि त भन्यो भने सल्लाह गर्नुपर्छ, अब के गर्ने?
ल गरिहाल्नु त, गरेर मलाई यहाँ नेदे के अरे नेदो दिइहाल्नु त। हेर्नु गाइस, यस्तो कुरा गऱ्यो भने नि हाम्रो चक्र सरको बुढीले एक लात हानेर बाढी, एक लात हानेर बाढीको पातमा पुऱ्याइदिएन भने त मेरो कान समाउँछु गाइस।
मेरो बुढी साह्रो अर्को जुन छैन कि लात्ता हानिहाल्ने।
हजुर तर मैले बिहे गरेँ भने त म त ल्याइदिएँ भन्थेँ यार, साँच्चै हो। किनभने मैले बिहे गर्ने चाहिँ जुन मेरो हुनेवाला बुढाले अर्को बिहे गर्छ भनेर सोध्यो भने चाहिँ हुन्छ लिएर आऊ भन्थेँ होइन। तर जस्ट टाइम तर मलाई चाहिँ अब के गर्नु पऱ्यो भने खाना पनि पकाइदिनु पऱ्यो, मेरो कपडा पनि धोइदिनु पऱ्यो, अनि सबै। अब म चाहिँ बेडबाट उठ्नु भएन गाइस होइन। म जहाँ छु उठ्ने बित्तिकै मलाई तातो पानी चाहियो होइन, अनि ब्रस गर्छु, अनि त्यसपछि नास्ता ल्याएर बनाइदिनु चाहियो होइन। त्यसपछि अब भाँडा मोलिदिनुदेखि लिएर मेरो कपडा धोइदिनुदेखि लिएर मेरो नङ पनि सफा गरिदिनेदेखि लिएर सबै अब भयो भने चाहिँ त्यस्तो सौता पायो भने चाहिँ ल्याइदियो भन्थ्यो होला क्या म चाहिँ।
भयो भयो, हजुर, माफ म दिन्छु। भयो।
हो भने क्या गाइस, तपाईँहरू पनि कसै जति पनि मेरो यहाँ दिदीबहिनीले हेरिरहनु भएको छ, बुढाले सौता ल्यायो भने तपाईँहरू केही काम नगर्नुहोस् हेर्नु, तपाईँहरू खाटमा बेडबाट नउठ्नु है। उठ्ने बित्तिकै तपाईँलाई तातो पानी चाहियो, अनि खाने खाजा चाहियो होइन, अनि त्यसपछि दिउँसो के अब दिउँसो के तपाईँलाई अब के मनपर्छ त्यो खाजाहरू बनाउनु दिनु पनि चाहियो होइन। तपाईँलाई के मन, thank you 3%, thank you so much. तपाईँलाई के चाहिन्छ होरी त्यस्तो चाहिँ होरी त्यस्तो ल्याइदिने त्यस्तो दिने सौता भयो भने चाहिँ स्वीकार्नुहोस् है गाइस, म चाहिँ त्यो भन्छु है।
त्यस्तो हाम्रोमा कोही छैन।
तिमीलाई बुढा नदिँदा नि दिने सौता काम गर्ने, तिमीलाई बुढामा दिने सौता त्यस्तो होइन क्या, जस्तो होइन यस्तो क्या, आफ्नो बुढाले सौता ल्यायो भने चाहिँ दिदीबहिनी सपोर्टको लागि भने मैले गाइस, तपाईँलाई हरेक कुरामा हुन्छ नि, तपाईँलाई एउटा छस केही हुनु भएन, एकदम धेरै केयर हुनु पर्यो गाइस, न त के गर्न आउनु त होइन, आउने भनेकै त्यसकै लागि हो दिदीबहिनी हो के गर्नु त।
ओके दादा, हुन्छ। Thank you so much दादा। ओके दादा, हुन्छ। फलो ब्याक गर्नु, फलो ब्याक गर्नु।
सपोर्ट गर्नु पर्यो नि त, सपोर्ट गर्नु, डान्स गराउनु अरे सपोर्ट गर्नु। त्यही भएर हेर्नुहोस् दिदीबहिनीहरू, मैले एकदम धेरै सपोर्ट तपाईँहरूको सपोर्टको लागि भनेको है। ल हाम्रो ऋतु पनि आइछिन् होइन, ए ऋतु र लड्डु जोइन भइरहेको छ यहाँ, को को जोइन भइरहेको, ऋतु लड्डु अनि अर्को को, तिनजना जोइन भइरहेको छन्। एउटा केटाले चारवटा बिहे गर्ने